Behold, I come quickly.
Unmute गर्नु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। राष्ट्रिय पास्टर परिषद नेपालद्वारा आयोजना गरिएको यो आजको अत्यन्तै महत्त्वपूर्ण आशिषमय Pastor and Leaders Spiritual Camp उपस्थित हुनुभएका सम्पूर्ण अगुवाजनहरूलाई, विशेष गरिकन राष्ट्रिय पास्टर परिषद नेपालका केन्द्रीय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू अनि नेपालका आदरणीय सम्मानित पास्टर अगुवाज्यूहरू, विभिन्न देशबाट जोडिन भएका आदरणीय पास्टर, विभिन्न सङ्घ संस्थाका लिडर्सहरू, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू धेरैजना यहाँ सहभागी हुनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट, इटहरी बप्टिस्ट चर्चको तर्फबाट यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जयमसिह, अभिवादन यहाँहरू सबैजनालाई। परमेश्वरको महिमा भएको होस्। यो भव्य समारोहमा, यो सभामा, यो क्याम्पमा आज यस बेलुकी यो समापन सेवाको अवस्थामा मलाई पनि सहभागी हुन निम्त्याउनु भएका राष्ट्रिय पास्टर परिषद नेपालका अध्यक्ष पास्टर सामुएललाई अनि सुरेश भाइलाई, सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिकताका साथमा धन्यवाद, अभिवादन यहाँहरूलाई भनिकन भन्दछु। परमेश्वर महान हुनुहुन्छ। नेपाली इसाई जगतमा परमेश्वरले अचम्मको उदेकको काम गरिराख्नु भएको छ। हामी नेपालमा अनि नेपालबाट बाहिर अन्तर्राष्ट्रिय जगतसम्मै छरपष्टै भएर विभिन्न मुलुकमा पुगेका नेपालीहरूको बिचमा परमेश्वरले अद्भुत अचम्मको काम गरिराख्नु भएको छ। र नेपालमा पनि यो सङ्कटको बेलामा, यो सङ्कट विदारक अवस्थामा पनि परमेश्वरले पवित्र आत्मामा आफ्नो काम हरेक उहाँका दास, उहाँका अभिषिक्त जनहरूको बिचमा अत्यन्तै महान काम गरिराख्नु भएको छ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। र म धन्यवाद दिन्छु। मैले आजको यो समारोहमा जेबी सामुएल, पास्टर जेबी सामुएल, अहिलेको अध्यक्ष पास्टर सुरेश तामाङलाई मैले आज भेट्न सकेँ, खुसी लाग्यो। धेरै वर्ष अगाडि पिस जोन स्कुलमा टिचिङ गर्नुहुन्थ्यो उहाँले। हाम्रो भाटाले बारेको चर्चमा आएर बेला बेलामा बसेर वचन सुन्नुहुन्थ्यो। त्यो बेलामा प्रभुलाई विश्वास गर्नुभएको थिएन। जब उहाँ युएसमा पुग्नुभयो, प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएर उहाँको जीवनबाट परमेश्वरले आफ्नो महान कामको आरम्भ गर्नुभयो। अहिले यहाँनिर स्पोन्सर गर्ने एउटा मिनिस्ट्री मैले यहाँनिर देखिरहेको छु। यो मिनिस्ट्री चाहिँ ब्लेसिङ जेनेरेसन मिनिस्ट्री युएसए भनेर, ब्लेसिङ जेनेरेसन मिनिस्ट्री बडा अर्थपूर्ण छ। ब्लेसिङ, यो जेनेरेसन बाई जेनेरेसनमा परमेश्वरले चाहिँ अद्भुत र अचम्मको कामहरू चाहिँ ट्रान्सफर्मेसन, प्याराडाइम सिफ्टमा परमेश्वरले काम गर्नुहुँदैछ। र यो जेनेरेसन बाई जेनेरेसनलाई परमेश्वरले चाहिँ नेपालीहरूलाई आशिष दिनुहुन्छ, चलाउनुहुन्छ। यसलाई बलियो बनाउनुपर्छ, यसलाई स्ट्रङ बनाउनुपर्छ, यसलाई कनेक्टिभिटीमा राख्नुपर्छ, अन्तर सम्बन्ध बनाइराख्नुपर्छ भनेर सायद यो मिनिस्ट्री चाहिँ साह्रै गहिरो अर्थपूर्ण उद्देश्य राखेर परमेश्वर दिएको मिनिस्ट्री जस्तो लाग्छ। र यो नेसनल पास्टर काउन्सिल र यो मिनिस्ट्री भएर यो भव्य कार्यक्रममा यहाँहरूले धेरैजनालाई आशिषको एउटा कारण बनाइदिनु भएको लागि धेरै धन्यवाद। र केही अग्रजहरूलाई सम्मानको कार्यक्रम पनि राख्नु भएको छ र त्यसमा मेरो नाम पनि यहाँले सम्झिनु भएको लागि यहाँहरूलाई धेरै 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 धन्यवाद भनिकन म भन्दछु। यो पास्टर लिडर्सहरूको एउटा महत्त्वपूर्ण क्याम्प, यो शिविर भएको हुनाले पास्टर गुरुबाहरूकै निम्ति, अगुवाजनहरूकै निम्ति केही उत्साहको दुई चारवटा कुरा म राख्छु। धेरै समय राख्दिनँ म, किनभने यहाँ वचन प्रचार गर्ने वक्ता पनि हुनुहुन्छ। सायद टेक्ससबाट होला हाम्रो पास्टर जोहन मगर भाइ हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँले परमेश्वरको वचन ल्याउनुहुन्छ। म उहाँलाई राम्रोसँग जान्दछु। उहाँ आत्माले चलाएको एउटा अत्यन्तै अहिलेको यङ जेनेरेसनमा परमेश्वरले अभिषेक गर्नुभएको, अत्यन्तै परमेश्वरको आत्माले चलाएको एकजना जवान पास्टर हुनुहुन्छ, जो परमेश्वरको वचन आज यहाँ ल्याउनुहुन्छ। मैले चाहिँ तपाईँहरूको बिचमा केही उत्साहका कुराहरू मात्रै राखेर पढ्छु, मात्र व्याख्या गर्दिनँ। 5-10 मिनटमा चाहिँ म यो उत्साहको वचन चाहिँ सक्नेछु। परमेश्वरको दास महान मिसनरी पावलले आफ्नो चेला, आफ्नो आत्मिकी छोरा तिमोथीलाई लेखेको पत्र 4 अध्यायको 1 देखि लिएर सायद म 8 पदसम्म पढ्छु होला। यो पास्टर अगुवाहरूको क्याम्प भएको हुनाले हामी पास्टर अगुवाहरूको लागि केही उत्साह हुन्छ कि, केही प्रोत्साहन हुन्छ कि, केही ब्लेसिङ आशिषमा केही थप केही हुन्छ कि, मलाई आत्माले अगुवाई गरेर यो खण्ड म तपाईँको बिचमा एकपल्ट पढ्छु, त्यसपछि थोरै कुरा राखेर म अन्त गर्छु। दोस्रो तिमोथी 4 अध्यायको 1 देखि म पढ्छु। यसो लेखेको छ, परमेश्वरको सामने जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने काममा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्तकथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो विश्वासको काम, तिम्रो सेवाको काम पुरा गर। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई उहाँले दिनुहुनेछ। पवित्र वचन पढाइ सुनाइबाट परमेश्वरले आशिष गरून्। आमेन। यहाँ पावलले तिमोथी पास्टरलाई, तिमोथी एल्डरलाई, तिमोथी परमेश्वरको दासलाई, तिमोथी परमेश्वरको सेवकलाई, एउटा सेवकले यो वचनबाट पवित्र आत्माको प्रेरणाद्वारा भरिएको शक्तिशाली वचनले उत्साह, प्रेरणा, हौसला दिएर तिमोथीलाई यो पत्रद्वारा पावलले यो भन्दै गरेको कुराहरू छ। उनले यहाँ भनेका कुरामा तिम्रो सेवाको काम पुरा गर, तिम्रो सेवाको काम पुरा गर। एउटा सेवक हौ तिमी, ख्रिस्टको सेवक, मण्डलीको सेवक। परमेश्वरले एउटा सेवकको रूपमा तिमीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ अनि अभिषेक गर्नु भएको छ।
तिमी एउटा सेवक भएकोले तिम्रो सेवाको काम पुरा गर। पावलले अर्ती दिएको, उपदेश दिएको, आज्ञा दिएको यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै मूल्यवान छ। मण्डलीको एउटा पास्टर ऊ बगालहरूको बीचको सेवा गर्ने एउटा सेवक हो। पावलले फिलिपीको पत्रको 1 अध्यायको 1 मा उनले आफूलाई भन्छन्, म परमेश्वरको दास पनि भन्छन् उनले। पावलले आफैलाई परमेश्वरको एउटा दास, ख्रीष्टको सेवक, ख्रीष्टको प्रचारक, ख्रीष्टको एउटा प्रेरितको रूपमा आफूलाई ठान्छन्। अनि तिमोथीलाई त्यस अनुसार नै पावलले यो पत्रबाट तिमोथी तिमी एउटा मण्डलीको दास, मण्डलीको सेवकको रूपमा बोलाइएको हुनाले, अभिषेक गरिएको हुनाले तिमीले आफ्नो सेवाको काम पुरा गर भनेर भन्छन्। पास्टर मालिक होइन, पास्टर एउटा ठुलो शक्ति सम्पन्न व्यक्ति होइन, तर पास्टर चाहिँ एउटा सेवक रहेछ, एउटा गोठालो रहेछ, एउटा ख्रीष्टको दास रहेछ। बगालहरूलाई चराउने खुवाउने एउटा सामान्य गोठालो रहेछ। अनि पावलले तिमोथीलाई तिमी त्यही हौ, तिमीलाई दिएको सेवाको काम चाहिँ तिमीले उहाँको बगालहरूको बीचमा पुरा गर। यो काम परमेश्वरको पुत्र येशू ख्रीष्टले पुरा गर्नुभयो। जब उहाँले आफ्नो काम प्रारम्भ गर्नुभयो, मत्ती 4 अध्यायमा 40 दिन 40 रातसम्म उपवासको साथमा प्रार्थना गरेर सेवाको काम प्रारम्भ गर्नुभयो उहाँले। अनि उहाँले गेत्समनीको बगैँचामा दर्दनाक प्रार्थनाका साथमा, दर्दनाक प्रार्थनाका साथमा क्रुसको त्यो महासङ्कटलाई, दर्दनाक पीडा र मृत्युलाई सहनको लागि प्रार्थना गर्नुभयो। अनि उहाँले हातले, वचनले, आँखाले सेवा नगरे पनि उहाँले प्रार्थनामा सेवा गर्नुभयो। क्रुसमा छँदाखेरि पनि उहाँले प्रार्थनाको सेवकाई गर्नुभयो। पिता परमेश्वरसँग उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले आज मलाई जे जति गरिराखेका छन्, जे जस्तो प्रकारले मलाई यो पीडा दिएका छन्, सहन नसक्ने पीडा, हे पिता, यिनीहरूले अन्जानमा गरिराखेका छन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। परमेश्वरको पुत्र भएर पनि प्रभु येशू ख्रीष्टले एउटा दास जस्तै, एउटा सामान्य सेवक जस्तै भएर उहाँले आफ्नो सेवाको काम गर्नुभयो। यसकारण पनि यूहन्ना 10:11 येशू प्रभुले आफैलाई गोठालो भन्नुभयो। म एउटा असल गोठालो हुँ, गोठालोले आफ्ना बगालहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। म एउटा गोठालो हुँ, मेरा बगालहरूको निम्ति उनीहरूलाई बचाउनलाई म आफ्नो प्राण दिन आएको हुँ। अनि उहाँले भन्नुभयो, म एउटा असल गोठालो हुँ। तर्किएका भड्किएकाहरू विचलित भएर विचित्र प्रकारले विनाशतिर जाँदै गरेका बगालहरूको बीचमा, मानिसहरूको बीचमा म एउटा सामान्य परमेश्वरको गोठालो भएर आएको छु। यी बगालहरूलाई बचाउनुको निम्ति म मेरो प्राण दिन आएको हुँ। येशू एउटा उत्तम असल गोठालो, पास्टर एउटा उत्तम असल गोठालो हो। येशू प्रभुले आफ्नो उत्तम असल गोठालोको परिभाषा सेवा गरेर उहाँले पुरा गर्नुभयो। मत्ती 20:28 येशू प्रभुले भन्नुभयो, म एउटा सेवक हुँ, म सेवा लिनको लागि आएको होइन, म ठुलो मालिक भएर अरूलाई सेवा गराउनको निम्ति म आएको होइन, म एउटा सेवकको रूपमा आएको हुँ। म सेवा गर्न र धेरैको निम्ति प्राण दिनको निम्ति, बचाउनलाई प्राण दिनको निम्ति आएको हुँ। जस्तो भन्नुभयो त्यस्तै उहाँले कलवरी क्रुसमा पुरा गर्नुभयो।
येशू असल गोठालो, येशू असल सेवक, उहाँले सेवकको काम गर्नुभयो, सेवाको परिभाषित सेवा गरेर जानुभयो तपाईँ र मेरो गुरु मुक्तिदाता येशू ख्रीष्ट। यसकारण हामीलाई प्रभुले एउटा उहाँका बगालहरूप्रति सेवकको रूपमा सेवकको भूमिका निर्वाह गर्नको निम्ति, सेवा गर्नुको निम्ति त्यो जिम्मेवारी दिनुभयो। यूहन्ना 21:15-17 पदमा येशू प्रभुले पत्रुसलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर, तिमी मेरा भेडाहरूको हेरचाह गर, मेरा पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गरेर मेरो पाठाहरूलाई खुवाऊ तिमीले। एउटा गोठालोले गर्ने काम, एउटा सेवकले गर्ने काम त्यही नै हो। त्यही कुरा पावलले प्रभु येशू ख्रीष्टले गर्नुभएको उत्तम सेवा, गोठालो, एउटा दास, एउटा सेवकको भूमिका, एउटा पढन्दास भएको, पढालेखा भएको विद्वान पावलले एउटा ख्रीष्टको दास, ख्रीष्टको गोठालोको रूपमा, ख्रीष्टको सेवकको रूपमा सेवा गरेर, उदाहरणीय सेवा गरेर गए उनी। त्यही कुरो उनको चेला पास्टर तिमोथीलाई, एल्डर तिमोथीलाई उनले भन्छन्, ए तिमोथी, मैले गरेका मेरा सेवाहरू तिमीले देखेका छौ, उदाहरणको निम्ति तिमीलाई थाहा छ, तिमीलाई पनि अब सेवाको जिम्मेवारी आएको छ, तिमी एउटा सेवक हौ, तिम्रो सेवाको जिम्मेवारी पुरा गर। किन तिमीले सेवाको जिम्मेवारी पुरा गर्ने? 4:1 पदको दोस्रो खण्डमा ख्रीष्ट येशूको सामुने मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिन्छु, तिम्रो सेवाको काम पुरा गर। के के सेवा गर तिमीले? पावलले भन्छन्, अर्ती देऊ, बगालहरूलाई अर्ती देऊ, बगालहरूलाई हप्काऊ, बगालहरूलाई उत्साह देऊ, बगालहरूलाई धैर्यमा र शिक्षा दिने कुरामा नचुक। यो पनि तिमीले जान 3 पदमा, किनकि यस्तो समय आउँदैछ तिमोथी, यस्तो खालको समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहने हुनेछन् र आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन्। यस्तो खालको समय पनि आउँछ। त्यसलाई ध्यानमा राखेर तिम्रो सेवाको काम पुरा गर्नुपर्छ र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिएर जानेछन् ती बगालहरू। येशूको रगतले दाम तिरेर किनेकाहरू, पहिलो पत्रुस 1:18-19 मा येशू ख्रीष्टको निष्कलङ्क निर्दोष रगतले दाम तिरेर किनेकाहरू, एफिसी 4:30 पद अनुसार पवित्र आत्माले छाप लगाइएका ख्रीष्टका बगालहरू, ख्रीष्टका बगालहरू, तिमीले ती बगालहरूको बीचमा सेवा गर्दै गर्दाखेरि ती बगालका मानिसहरू चाहिँ यस्ता पनि हुन्छन्। तिमीले होसियार गर्नु, सतर्क रहनु, यस्तो बेलामा पनि स्थिर अटल रहेर तिमीलाई दिएको सेवा पुरा गर्नुपर्छ, किनभने तिमी सेवक हौ। तिमी त्यो सेवा गर्ने जिम्मेवारी, बगालहरूप्रतिको जिम्मेवारी तिमीलाई दिएको छ। त्यो समयमा पनि तिमी धैर्य धारण गरेर स्थिरताको साथमा, अटलताको साथमा आफ्नो सेवाको काम तिमीले पुरा गर्नुपर्छ। आज संसारमा त्यस्ता खालका बगालहरूबाट त्यस्ता खालका मानिसहरू अर्थात् बगालहरू देखिन थालेका छन्। परमेश्वरको वचन सुन्न नचाहनेहरू, परमेश्वरको वचन प्रचार गर्दै जाँदाखेरि भयो भयो अब भनेर हुटिङ गर्नेहरू बगालबाट सुनिन थालेको छ। यो पावलले अग्रिम भनिसकेका छन्। तर कथा र कहानीहरू, हँसाउने र हाँस्ने कुराहरू, हाँस उठाउने कुराहरू आयो भने कस्तो राम्रो वक्ता आएछ, आज त वचन सुन्न गएको हाँस्दा हाँस्दा आन्द्रा भुँडी फरक फुरुक्कै फर्कियो। यस्ता खालका वक्ताहरू आज धेरै आएका छन्। यस्ता खालका वक्ताहरूले बगालहरूलाई कमजोर र दुर्बल बनाइएको पाउँछौँ। तिमोथीलाई पावलले बताए, यस्ता पनि आउँछन् तिमोथी, त्यस्तो समयमा पनि तिमी स्थिर अटल रहेर तिम्रो सेवा चाहिँ पुरा गर्नुपर्छ। 5 पदमा तिमी चाहिँ भनेको छ यहाँ। तिमी चाहिँ, तिमी चाहिँ भनेको तिमी चाहिँ कस्तो खालको वक्ता, कस्तो खालको शिक्षक हुनुपर्छ, तिमी चाहिँ कस्तो खालको सेवक हुनुपर्छ, तिमी चाहिँ कस्तो खालको दास हुनुपर्छ, तिमी चाहिँ कस्तो खालको अगुवा र पास्टर हुनुपर्छ। तिमी चाहिँ दरिलो हौ, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। आजको यो 21औं शताब्दीको अवस्थामा विश्व परिवर्तनशील, संसार अत्यन्तै तीव्रताका साथमा परिवर्तनतिर लागेको बेलामा यी सबै कुराले मण्डलीहरूमा अहिलेको आधुनिकताले धेरै ठुलो प्रभाव पारेको पाइन्छ। आजको यस अवस्थामा हामी पास्टरहरू ख्रिस्ट जस्तै असल गोठालो, ख्रिस्ट जस्तै एउटा सेवक, ख्रिस्ट जस्तै एउटा दासको रूपमा सेवा गर्नुको लागि धेरै गाह्रो छ। यो कुरा तिमोथीलाई पावलले भने। तर पावलले फेरि पनि 5 पदमा आएर, तर यस्तो खालको अवस्थामा पनि तिमी चाहिँ कष्ट भोग, तिमीले कष्ट भोग्नु पर्नेछ, तिमीले प्रचारको काम निरन्तर तिमीले गर्नुपर्नेछ। शिक्षा दिने कुरामा, बाइबल धर्मशास्त्रीय शिक्षा दिने कुरामा तिमी लागि पर्नुपर्छ र तिमीलाई दिएको सेवकको सेवाको सेवा तिमीले पुरा गर्नुपर्छ। अनि 6, 7, 8 पदमा पावलले उदाहरण दिन्छ, मैले त मेरो सेवकाई पुरा गरेको छु, मैले मेरो सेवा एउटा दासको रूपमा, एउटा सेवकको रूपमा, एउटा प्रचारकको रूपमा, एउटा प्रेरितको रूपमा मैले मेरो सेवकाई चाहिँ तुर्याएको छु। मैले उत्तम लडन्त लडेको छु, अनन्त जीवनलाई पक्रिराखेको छु, मेरो विश्वासलाई बचाइराखेको छु। अब मैले अनन्तको मुकुट पाउन लागेको छु। मैले मात्र होइन, ख्रिस्टको आगमनलाई प्रिय ठानेर ख्रिस्टले दिएको सेवाको काम, ख्रिस्टले दिएको दासको काम, ख्रिस्टले दिएको प्रेरित र शिक्षकको काम पुरा गर्ने प्रत्येक एकले त्यो मुकुट पाउनेछ। हामी संसारको स्याबासी र संसारको मुकुट पाउनको लागि होइन रहेछ। ख्रिस्टको सेवकहरूले, ख्रिस्टको दासहरूले, ख्रिस्टको कमारोहरूले ख्रिस्टले दिएको उहाँको सेवा हाम्रो जीवनमा पुरा गर्नु पर्नेछ, जसरी पावलले पुरा गरे। दिन धेरै बितिसक्यो, रात धेरै बितिसक्यो, अब दिन नजिकै छ, संसारको अन्त नजिकै छ। अवस्था र परिस्थितिले जटिलतातिर लगिरहेको छ। हाम्रो सेवाको काम, हाम्रो पास्टरीय काम, ख्रिस्टको एउटा असल दास र सेवकको रूपमा गरिने सेवाको निम्ति चुनौतीहरू थुप्रै छन्। ती चुनौतीहरूलाई सामना गर्दै, चिर्दै, लतार्दै, पछार्दै अगाडि बढ्दै गएर नम्रता, सहनशीलता, प्रेम र धैर्यताका साथमा, समर्पणको साथमा ख्रिस्टले दिएको सेवकको सेवा तपाईँ र मैले पुरा गर्न पर्दछ। ख्रिस्ट हामीसँग हुनुहुन्छ। पवित्र आत्मा जो हामीलाई सधैँ प्रज्वलित तुल्याउनको लागि हामीसँग हुनुहुन्छ। हाम्रो सेवाको काम जो जिम्मेवारी प्रभुले दिएर जानुभयो, उहाँको आगमन हुनभन्दा अघि त्यो सेवाको काम हामी हरेक पास्टरले, हरेक सेवकले त्यो सेवाको काम, त्यो दासको काम, त्यो प्रचारकको काम, त्यो सेवा शिक्षकको काम हामीले पुरा गर्न पर्दछ। जुन कुरा पावलले तिमोथीलाई भन्छन्, तिम्रो सेवाको काम चाहिँ जेसुकै भए पनि पुरा गर। त्यसैबाट जो मैले अनन्तको मुकुट पाउन लागेको छु, त्यो मुकुट तिम्रो लागि पनि परमेश्वरले साँचेर राखिदिनु भएको छ। त्यो मुकुट तिमीले पनि पाउनेछौ र ख्रिस्टको आगमनलाई प्रिय ठान्ने परमेश्वरका दासहरू सबैजनाले पाउनेछ।
हालेलुया। परमेश्वरले हामीलाई आशिष देऊन्। परमेश्वरले, ख्रीष्ट येशूले हामीलाई बगालहरूप्रति दिएको सेवकाई हामी सबैजनाले पुरा गरौँ। परमेश्वरलाई महिमा होस्। धन्यवाद तपाईँहरू सबैजना।